दर्शकबिन पत्याउनुहुन्छ, उहाँको श्रीमतीले यस्तरी धोका दियो कि जहाँ एलिसा थापा फरार भइसकेपछिको उहाँ श्रीमान पीडामा भएपछि उहाँ श्रीमतीको खोजीमा आउनुभएको छ। नमस्ते भाइ,
नमस्ते नमस्ते हजुर।
हजुरको नाम?
राम थापा।
राम थापा। के भएको अरे?
अब यस्तो सर, अब म बिहानै उठेर काममा जाने, अब खासै त्यस्तो झै झगडा त हुन्थेन। मैले कहिलेकाहीँ अब उसले घरमा के रक्सी नखाऊ अब भनेर भन्थेँ, अनि म के पनि बाहिरबाट एक दुई अलिअलि खाएर आउँछु अब भनेर त्यस्तै कुरामा हो, त्यस्तै त्यस्तै कुरामा हो। मलाई खासै यस्तो थाहा पनि छैन, त्यो अघि तपाईँले फोन हान्दा हान्दा मैले त्यो थाहै पाएन, यो चलाएको पनि छैन। अहिले यसैको लागि पत्ता लगाउनको लागि चलाएको हजुर।
त्यो भएर मिडियामा खोज्नु भएको, प्रहरी पनि खोज्नु भएको छ?
प्रहरीमा यो पोखराको रामबजार अनि जिपर्का सिपर्का सबैमा पुगिसकेको छ।
ए नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो एकछिन अन्तिम समय हेरी सेयर गर्नुहोला। उहाँ एकदम श्रीमतीको खोजी हुनुहुन्छ। अनि के हो तपाईँको श्रीमतीको नाम?
एलिसा थापा।
कहाँ हो माइत चाहिँ?
घर चाहिँ उता मेरो रुकुम हो। अब उसको माइत चाहिँ मेरो घरबाट लगभग गाडीमा जाँदाखेरि 1800 भाडा लाग्छ भन्छ, नाखा भन्छ, नाखा।
रुकुम कहाँनिर हो?
रुकुममा चाहिँ होइन, रुकुम धाम जिल्ला के अरे यतै काखै आउने के अरे थबाङतिर त्यस्तो
तपाईँको घर चाहिँ कहाँ हो?
उतै पश्चिमतिरै हो सर। अब के अरे म घर गएँ कि कहाँ गयो उतै रुकुमतिर। मेरो घर चाहिँ हाम्रो रुकुममा नजिक नजिकै जस्तो हो। अब ऊ घरतिर पनि कतै पनि गएको छैन अरे, सब सोधपुछ गरेको। अब पुलिस पनि दिएछु, अब तपाईँले चाहिँ छिटै पत्ता लाग्छ कि भनेर खोजी गरेको।
ए अब तपाईँको श्रीमती एलिसा थापालाई के भन्न चाहनुहुन्छ भन्नु त यो हाम्रो मिडिया मार्फत?
अब चाहिँ गयो, जानलाई गयो, अब राम्रोसँग आओस्। अब मैले त्यस्तो नराम्रो केही पनि भनेको पनि थिएन। अब ऊ अब रातै उठेर हिँड्यो। मैले अब बिहानमा कहिले चाहिँ अब ल यो पैसा तिम्रो लागि राख भनेर पैसा छोडिदियो, बाबु सानै थियो भन्दा अँ मात्रै भन्थ्यो, त्यति राम्रोसँगले बोल्थेन एक दुई दिनपछि। अनि त्यस्तै कुरामा अनि अब नयाँ एक्लै बस्दा यताउता भन्ने कुरा गर्थ्यो मलाई। अनि मैले पनि खासै केही भन्थिनँ, त्यो आफै निस्केर नि हिँड्यो।
ए केही गल्ती तपाईँले पनि गर्नुभएको थियो कि कुट्नुभयो, पिट्नुभयो अथवा घरेलु हिंसा गर्नुभयो कि?
घरमा त्यस्तो झगडा भनेर अलिअलि हुन्थ्यो, मैले ऊ बोल्दै नबोल्ने, मैले चाहिँ भनिदिन्थेँ
गल्ती त तपाईँको पनि थियो होला नि त, त्यो भएर त निस्केको होला नि त।
हजुर। अब अलिअलि मैले पटङ पटङ गरिदिन्थेँ के अरे, अनि एक दुई त्यस्तो नगर है भनेर अब चित्त नबुझेको कुरामा सानो सानो कुरामा अब चित्त नबुझेर अब हिँड्यो।
कहाँदेखि चाहिँ तपाईँको श्रीमती हराएको त?
अब पोखराबाट हराएको हजुर, पोखराबाट
ए पोखराबाट हराएको।
हजुर।
बच्चा बच्ची छ कि थिएन?
उता तुलसीपुर एउटा छोरा छ, हिजो भर्खर 1 वर्ष पुग्यो हजुर।
बच्चा चाहिँ कहाँ छ त?
बच्चा पनि उसले नै बोकेर गएछ,
ए के हो बच्चाको नाम चाहिँ?
समीर थापा हो
समीर थापा।
हजुर। अब के अरे कहाँ गएछ, अब राम्रैसँग आओस्। अब त्यस्तो नराम्रो मैले त्यति भन्दै बुढाबुढीको झगडामा हानाहान गरेर त मिलेर बस्छन्, तिमीलाई अब सानो सानो कुरामा नि सबै भन्ने, अनि दिदीहरूलाई नि यस्तो यस्तो भन्छ भनेर कुरा गर्ने रहेछ। अनि त्यसलाई चाहिँ अब छिटो पत्ता लाग्यो भने अब म राम्रै भयो भने अब राम्रैसँग राखौँ न, अब के गर्छ कहाँ गर्छ, साथीकोतिर गएको भएर के गर्छ त्यो अब मैले अब अहिलेसम्म थाहा पाएको थिएन के अरे। अब त्यस्तो अरू केटाहरूसँग बोल्छ कि यताउता भनेर सबै मैले मोबाइल पनि हेर्थेँ, मलाई त्यस्तो देखिनँ। ऊ चाहिँ अब दिनभरिमा काममा जाने बेलामा अब के के गरेर बस्छ, फोनमा मात्रै अलिक बढी बोल्थ्यो भनेर भन्छ यताको हाम्रो छिमेकीहरूले पनि।
अलिअलि कुटपिट चाहिँ गर्नुभएको श्रीमतीलाई?
त्यो धेरै पहिला हो, एक दिन लगेर चाहिँ यस्तै पयाङ पुयाङ गएको, त्यस्तै बुझ्ने भनेर के अरे दामी बस्ने गरेर हानेको नि अलिअलि तर्साएको मात्रै हो।
श्रीमती हराउनु अथवा फरार हुनुभन्दा अगाडि चाहिँ कुटपिट गरेको हो कि होइन?
त्योभन्दा अगाडि गरेको थिएन सर, अलिक पहिल्यैको लगभग 10-15 दिनको कुरा हो कि पछिको।
ए 15 दिनपछि पनि त रिस मरेको थिएन होला, त्यो भएर कहीँ गएर बस्यो कि?
अहिले त पोखरातिर छैन हजुर। अब पोखरातिर भए उहाँ लोकेसन ट्र्याक गरेर हेर्दा पनि अब उहाँ तुलसीपुरको देखाएको छ भनेर भन्नुभयो। सुरुमा जाने बेलामा चाहिँ यहाँ घरबाट 10:30 बजे बिहान निस्केर पृथ्वी चोक गएर मोबाइल अफ गरेछ। त्यसपछि त्यहाँबाट कता गयो थाहै छैन। अब श्रीमती हो, मैले राम्रोसँग सकेसम्म राम्रोसँग राखेको थिएँ। अब ऊ अब के गरेर हिँड्यो हिँड्यो हजुर। म नि यस्तै बालकिटीको काम गर्छु यहाँ, अब यहीँ कोठा नजिकै थियो, त्यतिखेर चाहिँ भलैतिर जाने यताउता गर्दाखेरि अब त्यो के भएर गयो, अब म आफै।
10-15 दिन अगाडि यसो दिनुभएको रहेछ दनक, अब अलिक दरै दिनुभयो होला दनक पनि फेरि।
त्यसरी पिटेको छैन हजुर, त्यसरी हानेकै छैन।
अस्ति चाहिँ मर्मत अलिअलि गऱ्यो भनेर भनिराख्नु भएको थियो त अघि चाहिँ।
अनि त्यसरी चाहिँ गरेको छैन भन्न खोजेको, त्यो पिट्ने दामै बस्ने गरेर हानेको छैन, अलिअलि पराङ पुरुङ चाहिँ गरेको। अब त्यही रिस के नै के भयो अब म बेलुका आउने बेला घरमा।
ए रिसको झगमा गालासाला चाहिँ पड्काइदिनु भयो, बास कुरा त्यति नै त हो होइन?
हजुर, अब
ए तपाईँको श्रीमती आएर मलाई डह्रो कुट्यो, मलाई खुन छाट्ने कुट्यो भनेर मलाई भन्यो भने त के भन्नुपर्ने फेरि? साँच्चै नै तपाईँले कुट्नु भएको थियो भने त फेरि
त्यसरी कुटेकै छैन। अब ऊ आफै आओस्, म पनि आउँछु। अब कहाँ आउँछ, अब म आएर त्योसँग कुरा गर्छु अनि सबै।
बेदा त छ नि होइन?
हजुर,
बेदा त
बेदर्ता बनाएको छैन, यही महिना काम गरेर अनि बनाउन तिम्रो नागरिकता नि बनाएको छैन। अब बाबुको जन्म दर्ता, तिम्रो त्यो बिहा दर्ता, नागरिकता निकालेर आउँदा है भने त्यस्तो र मजाले सम्झाएर राखेको मान्छे अब कसैको कुरा सुनेर गयो कि अब आफ्नै मनले म जान्छु भनेर हिँडेँ कि अब कहाँ हिँडेँ हिँड्यो। अहिले अब म कोठामा जति दिन भयो ऊ हरायो त्यति दिन भयो, खाना पनि राम्रोसँग खाएको छैन, कहिले कहाँ कहिले कहाँ पुगेको छु। अब अहिले आज चाहिँ काम गरौँ कि भनेर काम गरेको।
होइन, अब बच्चा भएपछि त बिहे त सरह हो कि। अब बच्चा भएपछि तपाईँको जिन्दगी चल्नुपर्ने हुन्छ, घरबार चल्नुपर्ने हुन्छ होइन?
हजुर
बेदर्ता भनेको एउटा प्रक्रिया हो। भोलि तपाईँले अन्याय गर्नुभयो बच्चा बच्चीले भने उनीहरूको हक अधिकार माग्ने एउटा दायित्व हुन्छ नेपाल सरकारको कानुन अनुसार चाहिँ। अब सबै मान्छे राम्रो हुन्छ भन्ने हुँदैन नि त। अब बेदर्ता हुँदाखेरि चाहिँ श्रीमानले अलिकति गद्दार गर्यो भने पनि श्रीमानको चाहिँ अंशबन्डाहरू खाने हो कानुन हिसाबमा चाहिँ। तर आफू राम्रो भइसकेपछि सबै राम्रो हुन्छ, कुरा त्यो हो। तर त्यो कारणले तपाईँको बच्चा भइसकेपछि तपाईँको एक खालको व्यवहारिक भइसकेको, तपाईँको श्रीमतीले के सोचेको थियो होला। एलिसा थापा बहिनी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पर्कमा आइदिनु होला। भाइले खोजिरहेको छ, किन भन्दाखेरि यो भिडियो सबैले सेयर गरिदिनु होला। एलिसा थापाको साथीभाइहरूले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले नै फोन गरिदिनु होला। यहाँ मेरो भिडियो स्क्रिनमा नम्बर छ, के कसो गर्दाखेरि मिल्छ र के कसो गर्दा मिल्दैन भनेर कुराकानी गरौँला।
हजुर,
फोन स्विच अफ गरेर भागेर त लुकेर त समस्याको समाधान हुँदैन, फोन लाग्दैन।
फोनै स्विच अफ भएछ। राति अब 12-1 बजीतिर खोल्ने अनि के चलाउने, दिनभरि स्विच अफ छ फोन फेरि।
ए हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ लु भन्नुहोस् त अन्तमा लु।
अब पत्ता लगाएर आओस्, अब घरे म यस्तो एक्लै बसिरहेको छु, अब म नराम्रो भन्दैन, अब आउनु पऱ्यो। आएपछि अब कहाँ गएको के गएको त्यतिखेर अब थाहा होला, अब पत्ता लगाइदिनु पऱ्यो हजुर।
ए ल हुन्छ ल है, यति नै तपाईँको कुरा राखेँ ल। तपाईँको श्रीमतीको फोटो पठाउनु, लाएर खोज्नु पर्ने होला नि त होइन?
हजुर, फोटो हालिदिन्छु मोबाइलमा।
ल।